क्यान्सर के हो र कसरी हुन्छ?
क्यान्सर भनेको कस्तो रोग हो भन्दाखेरि शरीरमा हामीलाई नचाहिने सेलहरूको मात्रा धेरै बढेर जुन एउटा नकारात्मक किसिमको असर पार्छ नि शरीरलाई, त्यस्तो रोगलाई नै हामी क्यान्सर भन्छौँ। र यो क्यान्सर भनेको एउटा सेल्सको अनकन्ट्रोल्ड डिभिजन बढी भएर मासुको डल्लो बन्ने र त्यो मासुको डल्लो शरीरको एक अङ्गबाट अर्को अङ्गमा विभिन्न जस्तै ब्लडको माध्यमबाट अथवा तपाईँको एउटा लिम्फ भन्ने लिम्फेटिक्स भन्छ हामी, त्यसको माध्यमबाट अर्को अर्को अङ्गमा सर्ने भएको हुनाले यो चाहिँ अब क्यान्सर भनेको अलिकति घातक रोग नै हो। कारण यसको मल्टिफ्याक्टोरियल छ, एउटा कारण छैन, किनकि अब हजारौँ किसिमको क्यान्सर छ शरीरमा, सबै क्यान्सर युनिक हुन्छ, सबैको आफ्नै बिहेभियर हुन्छ, आफ्नै कारण हुन्छ। सो एउटा डेफिनेट कारण भन्न मिल्दैन। तर पनि अब यसो हेर्दाखेरि अब तपाईँको इन्फेक्सस काउज पनि छ, जस्तै इन्फेक्सनले गर्दा, जस्तै पाठेघरको क्यान्सरको प्रमुख कारण भनेको ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, त्यो 80देखि 85% सर्भाइकल क्यान्सरमा काउज त्यही हो कारण। त्यस पछाडि अब बाँकी अब लङ क्यान्सर कुरा गर्दाखेरि अब स्मोकिङ है, अब सिगरेट खाएर तम्बाकु पदार्थहरू, अब त्यस्तै अब मुखको क्यान्सरको कुरा गर्दाखेरि कारक तत्त्व भनेको त्यो तम्बाकु आइटम, गुटखा, पान पराग यिनीहरू जुन खाने गरेछ त्यसले गर्दा मुखको क्यान्सर बढी देखिन्छ। त्यस्तै अब मद्यपानले गर्दा जस्तै रक्सी र चुरोटको कम्बिनेसनले हुने क्यान्सरहरूमध्ये फुड पाइपको क्यान्सर, आमाशयको क्यान्सर, त्यस पछाडि आन्द्राको क्यान्सर, प्यान्क्रियाजको क्यान्सर यिनीहरू हो। त्यस्तै अब ओबेसिटी, मोटोपनले गर्दाखेरि पनि हुन्छ, तर हाम्रो त्यो मोटोपन भन्दा पनि मेनली चाहिँ लाइफस्टाइल, खानपान नै हो, जसमा अब मद्यपान, धुम्रपान र तम्बाकु यो तिनवटा मेन हो, प्लस इन्फेक्सन। अब पाठेघरमा मेनली इन्फेक्सन। सो यो प्रमुख कारणहरू यिनी हुन्। 10देखि 15% केसमा वंशानुगत पनि आउँछ। यदि हजुरको आमा या बुवाहरूलाई छ भने सन्ततिमा आउने चान्सेस पनि 10देखि 15% केसमा हुन्छ। सो यो भनेको हेरिडिटरी कारण भन्छ। बाँकी अब इन्भाइरोमेन्टल कारण भयो, तपाईँको अब पल्युसनले गर्दाखेरि, एयर पल्युसन, फुडको मिक्सिङ होइन, अब प्रिजर्भेटिभ फुडहरू धेरै खाँदाखेरि त्यसमा अब नाइट्रेट्स, नाइट्रोसामाइन्सहरू भन्ने प्रिजर्भेटिभहरू राखेर बनाएको हुन्छ, हाइड्रोकार्बन्सहरू, पोलिकार्बोनेट हाइड्रोकार्बन्स भन्छ हामी, तिनीहरू मिक्स गरेर प्रिजर्भेटिभ खानामा राखेको हुन्छ, जस्तै चिप्स भयो अथवा तपाईँको फ्रिज आइटमहरू होइन, अब जस्तै ससेज भयो अथवा लङ टाइमसम्म यदि मिटलाई प्रिजर्भ गरेर, माछालाई प्रिजर्भ गरेर राख्नु पर्दाखेरि प्रिजर्भेटिभ युज गरेको हुन्छ जुन कार्सिनोजेनिक हुन्छ, जसलाई हामी कार्सिनोजेनिक भन्छौँ। त्यसले गर्दा लङ टर्ममा के गर्छ भने तपाईँको सेललाई क्रोनिक इरिटेसन गरिराख्ने क्या भित्र जाँदाखेरि पेटभित्र, अनि त्यो लङ टर्मसम्म चाहिँ प्रिजर्भेटिभ खाना चाहिँ खानु, प्रिजर्भ गरेको खाना खानुभयो भने लङ टर्ममा गएर त्यसले पनि क्यान्सर निम्त्याउने गर्छ। यो भनेको चाहिँ सामान्य यिनै कारणहरू हुन्।
हामीले जुन चुरोट रक्सीको कुरा गऱ्यौँ नि, त्यसले पनि क्यान्सरलाई प्रमोट गर्छ भन्ने कुरा गऱ्यौँ। कसैले चाहिँ चुरोट रक्सी खाइरहेको छ तर अब उसले छोड्यो भने चाहिँ क्यान्सरको रिस्क उसको सकिन्छ अथवा घट्छ कि क्यान्सरको रिस्क अझै पनि बनिरहेको छ खाएर छोडेपछि चाहिँ?
डेफिनेटली जब तपाईँ खाएर छोड्नुहुन्छ नि रिस्क कम हुन थाल्छ। सो जस्तै स्मोकिङमा हामी भन्छौँ कि यदि स्मोक गर्दै हुनुहुन्छ तपाईँ, यदि तपाईँ छोड्नुहुन्छ भने एभ्री इयर तपाईँको फेरि जो इन्सिडेन्स हुने चान्सेस जुन छ नि क्यान्सर, लङ क्यान्सर हुने चान्सेस त्यो कम हुँदै जान्छ। So it's always better to quit any point of टाइममा तपाईँ क्विट गर्न सक्नुहुन्छ, डेफिनेटली तपाईँको क्यान्सर रिस्क चाहिँ घट्दै जाने हो, एकदम सत्य हो।
यो जुन हामीले सर्भाइभल रेटको कुरा गऱ्यौँ नि, कुन स्टेजको सर्भाइभल रेट चाहिँ अझै यसो एप्रोक्सिमेट गर्दा चाहिँ कति हुन्छ?
सामान्यतः के छ, बिलिभ के छ भने जबसम्म एक अङ्गबाट अर्को अङ्गमा फैलिएको छैन तबसम्म बेस्ट रिजल्ट आउँछ। डेफिनेटली स्टेज 1मा बेस्ट आउटकम हो, बेस्ट है, नर्मल लाइफ बाँच्न सक्छ। स्टेज 2 हुँदाखेरि अलिकति कम। जस्तै म एउटा इक्जाम्पल दिन्छु पाठेघरको क्यान्सरको र ब्रेस्ट क्यान्सरको है, जो सबभन्दा कमन छ फिमेलमा र सबभन्दा चाँडै पत्ता लगाउन सकिने क्यान्सर हो क्या सर यो। पाठेघरको स्क्रिनिङ हामी तपाईँले सुन्नुभएको होला, प्याप स्मियर टेस्टिङ अथवा भिआइए टेस्टिङ गराउनुपर्छ, ब्रेस्टमा म्यामो गराउनुपर्छ अथवा ब्रेस्ट इक्जामिनेसन गर्न सक्नुपर्छ, किनकि बाहिरी भागमा छ क्या त्यो पार्टै। सो त्यो पार्टमा तपाईँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब यसमा स्टेज 1 र 2मा यदि तपाईँ पत्ता लगाउन सक्यो भने 90% सक्सेस रेट छ क्या यिनीहरूमा, बुझ्नु भएन? तर स्टेज 4मा जाँदाखेरि त्यही कम हुन्छ क्या। प्रब्लम के छ यस बाहिर जाँदाखेरि जस्तै स्टेज 4मा पनि पेसेन्टहरूले 5 वर्ष 10 वर्ष बचाउँछन् अहिले आएर म भन्दैछु। नेपालमा त स्टेज 4मा आएर पेसेन्ट अलिक कम बाँच्छ, स्टेज 1 2 एउटै हो, 4मा अलिकति कम हुन्छ, किनकि स्टेज 4 जब मेटास्टेटिक हुन्छ you need a very high cost medicine, immunotherapy दिनु पर्यो, हाई के अरे कस्ट अफ केमोथेरापी दिनु पर्यो, मल्टिपल साइकल केमोथेरापी दिनु पर्यो, मल्टिपल साइकल अफ इम्युनोथेरापी दिनु पर्यो, मल्टिपल टाइम बिचमा रेडिएसन थेरापी गर्नुपर्ने हुन्छ। सो कस्तो हुन्छ भने मेटास्टेटिक केसमा तपाईँ उसले उपचार गरिराख्नु पर्यो है। सो अफोर्डेबलले मात्रै गर्ने भए त्यो दबाई मेडिसिन, बुझ्नुभयो भने, किनकि लङ टर्म मेडिसिन खानुपर्ने हुन्छ 2 वर्ष 4 वर्ष 5 वर्ष बचाउनको लागि। फिनान्सियल लो पेसेन्टले है, लो जसको फिनान्सियल राम्रो छैन त्यो ग्रुपको पेसेन्टले त लामो ट्रिटमेन्ट त गराउन सकेन। अब जब जब लामो ट्रिटमेन्ट गराउन सक्नु भने त्यही रिजल्ट्स कम हुन्छ। सो नेपालमा एक्ज्याक्टली 1 2 को बिमारीहरू, क्यान्सर रोगहरू बाहिर जाँदा जस्तो रिजल्ट छ हाम्रोमा पनि त्यस्तै छ। चौथो स्टेजमा पुगेपछि अफोर्डेबल पेसेन्ट यहाँ पनि बाँच्ने हो अहिलेको, किनकि उपचार गरिराख्नुपर्छ। जस्तै फोक्सो क्यान्सरमा हजुरको यस्तो राम्रो राम्रो मेडिसिनहरू आएको छ कि चौथो स्टेजको पेसेन्ट पनि 5 वर्ष बाँच्ने हो क्या, 4 वर्ष, 5 वर्ष, 6 वर्ष। तर त्यसको लागि इम्युनोथेरापी अथवा टार्गेट थेरापी 40-50 हजारको महिनाको दबाई हामीले त बनाउने होइन नेपालमा, हामी त नेपालबाट बाहिरबाट ल्याएर नेपालमा बेच्छ, हामी त एज अ डक्टर हामीले प्रिस्क्राइब गर्ने हो। जो जो अफोर्डेबल हुनसक्छ उहाँहरू बाँच्नुहुन्छ सर है। सो त्यहाँ च्यालेन्ज छ क्या, डिफ्रेन्स त्यहाँ छ। त्यो चौथो स्टेजमा पुगेपछि म बाहिर जाँदाखेरि म चौथो स्टेजमा 4 वर्ष बाँचेँ भन्नुहुन्छ हजुर, हामी कहाँ पनि 4 वर्ष 5 वर्ष बाँचेको पेसेन्टहरू हुनुहुन्छ। जो पेसेन्टले 4-5 वर्ष ट्रिटमेन्ट अफोर्ड गर्नुहुन्छ उहाँहरू बाँच्नुहुन्छ, किनकि उहाँलाई मल्टिपलचोटि केमोथेरापी दिनुपर्छ, फेरि बिमारी आउँछ, फेरि केमो दिने अथवा इम्युनोथेरापी दिने, फेरि बिचमा बिमारी बढेपछि फेरि दिने, बिमारी कम भएपछि स्टप गर्ने, बुझ्नु भएन? सो फोर्थ स्टेजको बिमारीहरू अथवा मेटास्टेटिक ग्रुपको पेसेन्टहरूलाई लामो ट्रिटमेन्ट चाहिन्छ, लाइफ लङ ट्रिटमेन्ट चाहिन्छ। त्यहाँ हाम्रो फिनान्सियल टक्सिसिटीको रोल आउँछ, जहाँ फिनान्सियल बर्डन, फिनान्सियल जसको स्ट्रङ छैन त्यो पेसेन्टहरूको चाहिँ अर्ली मृत्यु हुने गर्दछ। सो डेफिनेटली चौथो स्टेजको बिमारीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ हामीले, अथवा हामीले यसमा वर्कआउट गर्नुपर्ने हुन्छ। गभर्मेन्टको तर्फबाट अलिकति सब्सिडीहरू आयो भने होइन, अनि बाहिर बाहिरको अलिकति स्ट्यान्डर्ड जुन इम्युनोथेरापीको ड्रग्सहरू छ, तपाईँको टार्गेट थेरापीको ड्रग्सहरू छ, सरकारले अलिकति समन्वय गरेर नेपालमा चाहिँ डिडिएले अलिकति पोजिटिभ रोल खेल्दा डेफिनेटली सस्तोमा आउन सक्छ, किनकि हामी डेभलपिङ कन्ट्री हो। र त्यो मेडिसिनको एसेस भयो भने डेफिनेटली रिजल्ट्स अझै राम्रो हुँदै जान्छ।